ओके, सो यो एक्जाम ओरिएन्टेड भिडियो भएको कारणले हामी म्याक्सिमम कुराहरू चाहिँ क्वेसन सल्भ गरेर सिक्ने ट्राई गर्छौँ है त। त्यही भएर मैले चाहिँ यहाँनिर एउटा क्वेसन लेखिसकेको छु। एउटा के छ त भन्दाखेरि एसी सोर्समा के जोडिएको छ, रेजिस्टरलाई जोडिएको छ र यो सबै कुराहरू यहाँनिर फाइन्ड गर्नुपर्ने छ। एकदम सिम्पल कुरा छ। अर्को कुरा मैले अघि त्यहाँ भन्न छुट्याएको छु, धेरै प्रकारको भ्यालुहरू हुन्छ एसीको भनेर मैले भने होइन, तर कुन चाहिँ भ्यालु युज गर्ने भन्दाखेरि यदि क्वेसनमा दिएको छैन कुन चाहिँ भ्यालु हो भनेर दिएको छैन भने त्यतिखेर जहिले पनि हामीले आरएमएस भ्यालु हो भनेर बुझ्नु पर्यो है। आरएमएस भ्यालु हो भनेर बुझ्नु पर्यो। जस्तो यहाँनिर 110 मात्रै भनिदिएको छ भने यो 110 भोल्ट कुन भ्यालु हो, यो आरएमएस भ्यालु हो भनेर बुझ्नु। जस्तो गरौँ यो सोलुसन गरौँ। सो गिभन इन्फर्मेसन के के छ त हामीलाई भन्दाखेरि के के छ त भन्दाखेरि आरएमएस भ्यालु, आरएमएस भोल्टेज कति छ 110 भोल्ट है। त्यस्तै फ्रिक्वेन्सी कति छ 50 हर्ज, फ्रिक्वेन्सी छ 50 हर्ज। अनिखेर हामीलाई थाहा छ, हामीलाई रेजिस्टेन्स पनि थाहा छ 20 ओम भनेर दिएकै छ है। सो आरएमएस करेन्ट भनेको के हुन्छ, जस्तो हामीलाई के थाहा छ V is equals to IR, अनिखेर यतापट्टि आरएमएस राख्ने भने यतापट्टि पनि आरएमएस, अनि V naught is equals to I naught into R। त्यस्तै यतापट्टि नट राख्ने भने यतापट्टि नट, अनि एभरेज यतापट्टि राख्ने भने यतापट्टि पनि एभरेज, जतापट्टि यतापट्टि जे राखेको छ यतापट्टि पनि त्यही हुनु पर्यो है। सो आरएमएसमा नि यो काम गर्छ, यता आरएमएस छ भने यतापट्टि पनि के हुनु पर्यो, आरएमएसै हुनु पर्यो। सो हामीलाई आइआरएमएस निकाल्नु पर्यो। सो भिआरएमएस थाहा छ, थाहा छ 110 डिभाइडेड बाई कति हुने भयो 20 है। 110 डिभाइडेड बाई 20, 0 0 गयो, यो कति हुने भयो 5.5 एम्पियर हैन, 2 2 5 10 5.5 एम्पियर यो हुने भयो। आरएमएस करेन्ट त 5.5 एम्पियर आउने भयो। अनि अर्को के भन्छ म्याक्सिमम करेन्ट। यो म्याक्सिमम करेन्ट भनेको के हो, पिक भ्यालु, पिक करेन्ट सोधेको, I not सोधेको। सो हामीलाई के थाहा छ, यो एउटा भयो। अर्को सेकेन्ड नम्बरमा अघि भर्खरै के लेखेको छ, IRMS is equals to I naught by root 2 भनेर लेखेको छ नि त होइन। सो I not भनेको के हुने भयो त्यसो भए IRMS into root 2। So root 2 into IRMS 5.5। So यसलाई सल्भ गर्ने हो भने यही नै आउँछ हामीको एन्सर। अर्को थर्ड क्वेसनमा के भनेको छ, time required to change current from maximum to minimum value. कस्तो भन्दाखेरि नि, जस्तो के भन्न खोजेको मैले भन्दाखेरि यहाँसम्म मात्रै भनौँ है, यहाँदेखि यहाँसम्मको टाइम भनेको टी हो, अनि यहाँदेखि यहाँसम्मको टाइम भनेको टी बाई 2 हो, अनि फेरि यहाँदेखि यहाँसम्मको टाइम कति हो टी बाई 4 हो। भनेको यो के हुन्छ टी बाई 4, अनि यो फेरि T by 2 minus T by 4 भनेको फेरि टी बाई 4, फेरि यतापट्टि पनि यहाँदेखि यहाँसम्म टी बाई 4 हुन्छ, फेरि यसरी टी बाई 4 हुन्छ। भनेको इक्वल चारवटा इक्वल इक्वल इन्टरभलमा के गर्छ यसले म्याक्सिमम मिनिमम म्याक्सिमम मिनिमम गएको हुन्छ। भनेपछि म्याक्सिमम भ्यालुदेखि मिनिमम भ्यालुमा जानको लागि यस्तो क्या T by 4 plus T by 4 plus T by 4 plus T by 4 कति भयो त 4 टी बाई 4 हो नि त, यो भनेको त टी हो। भनेपछि इक्वल चारवटा इक्वल इन्टरभल जुन चाहिँ के छ T by 4 T by 4 T by 4 T by 4, यसमा यसले के गर्छ त भन्दाखेरि म्याक्सिममदेखि मिनिमम, मिनिममदेखि म्याक्सिमम गइरहेको हुन्छ। त्यो मैले भन्न खोजेको। भनेपछि म्याक्सिममदेखि मिनिमममा जानको लागि टाइम कति लागेको छ, टी बाई 4 टाइम लागेको छ नि त। यसबाट थाहा भयो क्या टी बाई 4। अब टी कसरी निकाल्ने, फ्रिक्वेन्सी दिएको छ त, फ्रिक्वेन्सी दिएको छ, त्यसबाट हामीले के निकाल्न सकिन्छ, टी निकाल्न सकिन्छ है। कता पुग्यो डस्टर, खै ल ठिकै छ, केही छैन ल। सो टाइम निकाल्नु पऱ्यो होइन, टाइम हामीलाई के दिएको छ, फ्रिक्वेन्सी, फ्रिक्वेन्सी कति दिएको छ 50 हर्ज। सो हामीलाई के थाहा छ टाइम पिरियड भनेको के हो 1 by frequency. So 1 by 50 के हुने भयो, सेकेन्ड हुने भयो है, 1 बाई 50 सेकेन्ड हुने भयो पनि म मेटाइदिन्छु। अब now time required कति भने मैले म्याक्सिममदेखि मिनिमममा जानको लागि time required T by 4 second. So T by 4 second, T भनेको 1 बाई 50 इन्टु 4 सेकेन्ड, यो भनेको कति हुने भयो 1 बाई 200 सेकेन्ड होइन, 1 बाई 200 सेकेन्ड। सो यो 0.5 into 10 to the power minus 2 second, लगभग I guess 5 4 20, त्यही हो। सो यो भनेको कति हुने भयो त भन्दाखेरि 5 मिली सेकेन्ड। सो 5 मिली सेकेन्ड लाग्ने रहेछ है त। ओके, नेक्स्ट क्वेसनतिर जाउँ। यो क्वेसनले चाहिँ हामीलाई पिक करेन्ट र एभरेज पावर निकाल्न भन्छ है। हामीले पावरको बारेमा डिस्कस गरेको छैन, सो एभरेज पावरको बारेमा म अलिकति थोरै भनिहाल्छु ल। एभरेज पावर, यो पावर भनेको जहिले पनि एसीमा एभरेज पावरै हो है, हामीले एभरेजै भनेर बुझ्नुपर्छ। सो पावर भनेको के हुन्छ, IRMS into VRMS into cos phi. जहाँनिर के हुन्छ त भन्दाखेरि फाइ भनेको के हो, phase difference between के आइआरएमएस र भिआरएमएस भनेको आइआरएमएस र भिआरएमएस को बिचको डिफरेन्स भनेको एङ्गललाई चाहिँ हामी के भन्छौँ, फाइ भन्छौँ।
है। अनिखेर अब के पनि लेख्न सकिन्छ, IRMS is equals to I naught by root 2 भनेर लेख्न सकिन्छ। त्यस्तै VRMS is equals to V naught by root 2 लेख्न सकिन्छ। त्यही भएर I naught by root 2 into V naught by root 2 into cos phi हुन्छ है। अनिखेर 1 बाई 2 यो के हुने भयो, I naught V naught 1 by 2 I naught V naught र कस फाइ। सो पावर भनेको यो पनि हुन्छ। अनिखेर अब यो फाइको डिफ्रेन्ट केसेसको लागि डिफ्रेन्ट हुनसक्छ। जस्तो रेजिस्टेन्समा हामीले अघि के पढेको छ, I not र भनेको करेन्ट र भोल्टेजको बिचमा पोटेन्सियल डिफ्रेन्स हुँदैन, के अरे फेज डिफ्रेन्स हुँदैन भनेर पढेको छ होइन, करेन्ट फेज डिफ्रेन्स हुँदैन भनेर पढेको छ। भनेपछि कस 0 हुने, कस 0 1 हुने। सो रेजिस्टरको लागि 1 बाई 2 अथवा आइआरएमएस भिआरएमएस हुने भयो। त्यस्तै इन्डक्टरको लागि 0 हुने भयो, क्यापासिटरको लागि 0 हुने भयो, तर मिसाउँदाखेरि त चेन्ज हुनसक्छ। त्यस्तै यहाँ मिक्स गरेर दिएको छ र यो पनि हामीले पढेको छैन। यसलाई यदि इन्डिभिजुअली हामी पढ्थ्यौँ भने, यदि यसलाई इन्डिभिजुअली पढ्थ्यौँ भने यसलाई हामीले के भनेर पढ्नु पर्थ्यो, आरसी सर्किट भनेर पढ्नु पर्थ्यो है, रेजिस्टेन्स र क्यापेसिटेन्स भएको सर्किट भनेर पढ्नु पर्थ्यो। तर अब हामीले त्यसरी पढ्नको लागि हामीसँग टाइम छैन, अब हामीले यसलाई वान सटमा पढ्नुपर्ने हुन्छ। सो अब यसलाई सल्भ गर्न जाउँ है त। अब यसमा के छ त भन्दाखेरि एउटा क्यापेसिटर छ र अर्को के छ, रेजिस्टर छ। अघि मैले क्यापेसिटरको गर्दाखेरि क्यापेसिटरको रेजिस्टेन्स भनेको के हुन्छ भनेर मैले भनेको थिएँ, एक्ससी हुन्छ। यो भनेको 1 बाई ओमेगा सी हुन्छ भनेर मैले भनेको थिएँ भनेर भनेको थिएँ होइन, त्यति भनेको थिएँ। अब यो कुरा हामी यहाँ एकदम व्यापक युज गर्छौँ यसको। ल यहाँ के निकाल्न भनेको छ, पिक करेन्ट निकाल्न भनेको छ है, पिक करेन्ट। अब यहाँनिर सुन्नु त, करेन्ट निकाल्नको लागि यो इक्वेसन फलो गर्ने हामीले त होइन, V is equals to IR जस्तो इक्वेसन फलो गर्ने हो। तर यहाँ आर को साटो के हुन्छ, जेड हुन्छ। यो जेडलाई चाहिँ हामी भन्छौँ इम्पिडेन्स है। इम्पिडेन्स भनेको चाहिँ के हो त भन्दाखेरि नेट रेजिस्टेन्स जस्तो। सो अघि मैले के भनेको थिएँ, एलसिआर सर्किटमा के हुन्छ भने थिएँ, एक्ससी माइनस एक्सएल को whole square plus R square हुन्छ भनेर मैले भनेको थिएँ नि त होइन। सो अब यसमा चाहिँ के छ त भन्दाखेरि एल छ र एक्सएल भनेको के को लागि थियो, इन्डक्टरको लागि थियो। यसमा इन्डक्टर छ कतै छैन भनेपछि एललाई 0 पुट गरिदिनु हो भने XC square plus R square हुनु भएर आउने हो होइन। त्यही भएर यो चाहिँ याद गर भने चाहिँ जुन पनि बनाउन सकिन्छ नि त भनेर मैले भनेको है त। So Z is equals to root under XC square plus R square. So सुरुमा त के निकाल्नु पर्यो, एक्ससी निकाल्नु पर्यो। अनि मैले यहाँ लेखिसकेको छु। सो एक्ससी भनेको 1 by omega C. So 1 by omega भनेको 2 पाई एफ फेरि, अनि फ्रिक्वेन्सी हामीलाई यहाँ दिएको छ। सो 2 पाई इन्टु एफ भनेको 50 बाई पाई इन्टु सी भनेको कति, 25 माइक्रोफ्याराड। माइक्रो भनेको 10 to the power -6। So pi pi गयो, यो तलपट्टि भनेको 1 बाई 100 है into 1 by 100 into 25 into 10 to the power -6। म यसलाई डाइरेक्टली क्यालकुलेटरमा गर्छु है त, म यसलाई डाइरेक्टली क्यालकुलेटरमा गर्छु। So 1 by 100 into 25 into 10 to the power -6। So यो भनेको कति आउने भयो, 400 आउने भयो। सो यो त रेजिस्टेन्स हो, नेट रेजिस्टेन्स हो भने यो के हुने भयो, यो त यसको लागि रेजिस्टेन्स जस्तो हो नि त, यो क्यापेसिटरको लागि भनेको यसको युनिट के हुने हुन्छ, ओमे हुन्छ है। यसको युनिट के हुन्छ, ओमे हुन्छ। सो एक्ससी हाम्रो यति आयो, एक्ससी यति आयो भनेपछि जेड कति हुने रहेछ, root under XC square plus R square. So root under XC भनेको 4 स्क्वायर प्लस यो कति दिएको छ, 300, 300 को स्क्वायर, यो भनेको 1600, यो भनेको 900 भनेको रुट अन्डर 2500 भनेको यो कति रहेछ, 500 ओम। भने यसको के रहेछ, यसको के रहेछ, इम्पिडेन्स कति रहेछ, 500 ओम रहेछ। अब त हामीले यो रिलेसन युज गर्न पायौँ नि त। सो अब हामीले यो युज गरेर के निकाल्ने हो, करेन्ट निकाल्ने हो। पिक करेन्ट निकाल्न भन्छ हामीलाई, ठिकै छ। अनि हामीले यो पनि दिएको छ, ई नट भनेर दिएको छ भने चाहिँ पिक भोल्टेज पनि दिएको छ। सो यो अब भी नलेखौँ, ई लेखौँ। So E naught is equals to, यहाँ not use गर्दा यहाँ पनि not use गर्नु पर्यो। So I naught is equals to E naught by Z. So E naught भनेको 50 बाई जेड भनेको 500। सो कति हुने रहेछ, 0.1 एम्पियर हुने रहेछ यसको पिक करेन्ट। अब एभरेज पावर निकाल्नु पर्यो है, के निकाल्नु पर्यो, एभरेज पावर भनेर निकाल्नु पर्यो। अब यो एभरेज पावर निकाल्नको लागि के थियो हाम्रो तरिका, एभरेज पावर भनेको के थियो अघि, IRMS into VRMS into cos phi है। अब आइआरएमएस र भिआरएमएस हामीले थाहा पाउने र होइन। अब अघि हामीले अर्को के पनि लेखेको थियो, 1/2 I naught into V naught into cos phi पनि लेखेको थियो नि त। यसलाई यसमा कन्भर्ट गर्यो भने त्यही हुन्छ। सो यसलाई युज गरौँ न, किनकि यो दुइटै छ नि त हामीसँग है। So we know average power भनेको कति हो, 1/2 I naught V naught cos phi है। अब हामीले यो कस फाइ निकाल्नु पर्यो होइन। अब यो हामी कसरी निकाल्ने भन्दाखेरि फेजर डायग्रामबाट निकाल्ने है। हामीले यो निकाल्ने भनेको फेजर डायग्रामबाट हो। सो अब बनाऊँ फेजर डायग्राम, यसको फेजर डायग्राम बनाऊँ। सो कस्तो हुन्छ त भन्दाखेरि यहाँ के छ, रेजिस्टेन्स छ, यहाँ के छ, रेजिस्टेन्स छ, अनि के छ, क्यापासिटेन्स छ। अनि हामीलाई के थाहा छ भन्दा क्यापासिटेन्सले के गर्छ? जहिले पनि करेन्टलाई लिड गर्छ। भनेको रेजिस्टरमा भनेको अब पहिला रेजिस्टरको लागि भनौँ, रेजिस्टरमा भनेको भोल्टेज यतापट्टि भयो भिआर भने करेन्टकै डिरेक्सनमा हुन्छ, करेन्ट पनि यतैपट्टि हुन्छ, यो हामीलाई थाहा छ, यो हामीलाई थाहा छ नि त हैन, करेन्टकै डिरेक्सनमा हुन्छ रेजिस्टेन्स। अनिखेर रेजिस्टेन्समा चाहिँ यस्तो हुन्छ, रेजिस्टेन्सको त यस्तै छ नि फेजर डायग्राम। अनिखेर अब क्यापासिटेन्समा भनेको जहिले पनि हामीले के भन्न सम्झेको छ, आइपिएल भनेको इन्डक्टर पोटेन्सियल लिड भनेर सम्झेको छ। इन्डक्टर पोटेन्सियल लिड गर्छ भने क्यापासिटर के गर्छ? पोटेन्सियल ल्याग गर्छ भनेको करेन्ट लिड गर्छ। क्यापासिटरमा करेन्टले के गर्छ? लिड गर्छ। करेन्टले लिड गर्छ भने करेन्ट यता चाहिँ यसले लिड गर्नु पर्यो भनेपछि यसको भोल्टेज यतापट्टि बन्नु पर्यो, परेन? भिसी यसरी बन्नु पर्यो है। अनि अब यसको नेट त यसको लगभग यतापट्टि होला। सो यो हामीलाई अलिकति लामो बनाऊँ। सो यो भनेको चाहिँ के हो? हाम्रो फाइ हो है। यो फाइ चाहिँ हामीलाई निकाल्नु पर्ने हो, यसमा चाहिँ हाम्रो के हो? इन्ट्रेस्ट हो। सो अब यहाँबाट हामीले tan phi भनेर हेर्ने हो भने, tan phi भनेर हेर्ने हो भने tan theta भनेको के हुन्छ? पर्पेन्डिकुलर बाई बेस हुन्छ। सो पर्पेन्डिकुलर भनेको भिसी बाई भिआर, के भयो? VC by VR. So VC भनेको के हो? भिसी भनेको के हो? I into XC by VR भनेको के हो? I into R. So यहाँनिर tan phi भनेको कति हुने रहेछ? tan phi भनेको कति हुने रहेछ? XC by R. कति भयो? XC by R. So XC कति? XC कति छ त हाम्रो भन्दाखेरि 400। सो 400 डिभाइडेड बाई कति? 300। सो tan theta भनेको कति आयो? 4/3 आयो। यसबाट हामीले के गरिदिने भन्दा सुरुमा त थिटा निकालिदिने, अनि त्यसलाई कस के अरे फाइ निकालिदिने, अनि त्यसलाई कस फाइमा लाने। सो tan inverse डिग्रीमा राख्नु पर्यो क्यालकुलेटरलाई। So degree tan inverse 4/3 गरिदिउँ, कति आयो? 53। So phi is equals to 53.13 degree आयो। त्यसै गरी कस फाइ भनेको चाहिँ कति हुन्छ त? अब कस फाइ भनेको कति हुन्छ? कस एन्सर गर्दा भइहाल्यो। सो 3/5 भनेको छ। यो त ट्रायङ्गल बनाएर निकाल्दा नि हुन्थ्यो होइन। सो 3/5 भनेको छ। अब हामीले यहाँ लगेर युज गर्न पाइन्छ। 1/2 इन्टु I not कति निकालेको छ? 0.1 इन्टु भी not हामीलाई दिएकै छ 50 इन्टु कस फाइ कति आयो? 3/5। सो 5 10 जा हो, यो भनेको 1/10 हो, यो र यो पनि गयो। 3/2 भनेको 1.5 पावरको युनिट हुन्छ वाट है त। यसरी हामीले यो सल्भ गर्नु पर्यो। ओके, हाम्रो लागि अर्को क्वेसन पनि आइसकेको छ। हामीलाई यहाँनिर एउटा एलसिआर सर्किट दिएको छ, यसमा फ्रिक्वेन्सी एक्ससी एक्सएल र जेड निकाल्नु छ है। यहाँनिर गिभन कुरा के छ भन्दा E is equals to 310 sin 314 t छ है। यो एउटा इक्वेसन दिएको छ। सो यो भनेको के हो? E is equals to E naught sin omega टीसँग compare गर्ने हो। सो ओमेगा भनेको 314 अनि E not भनेको कति? 310 भोल्ट हैन। अब यसलाई पाइसँग हिसाब गर्न सजिलो हुन्छ। यो भनेको 3.14 इन्टु 100 हो कि हैन। सो त्यसलाई के लेख्न सक्यो? 100 पाई लेख्न सक्यो, किनकि पाई भनेको के हो? 3.14, 3.14 इन्टु 100 314 भनेर त्यसरी लेखेको है त। सो E not त भइहाल्यो। अब हामीले सबभन्दा सुरुमा के निकाल्नु भनेको छ? के निकाल्नु भनेको छ? फ्रिक्वेन्सी निकाल्नु भनेको छ। सो ओमेगालाई युज गरेर निकालिने। सो 2 पाई एफ भनेको के हो? ओमेगा है। एफ भनेको के हो? Omega by 2 pi. So omega भनेको कति? 100 पाई बाई 2 पाई भनेको कति? 50 हर्ज। यसरी काट्न सजिलो हुन्छ भनेर मैले त्यस्तो गरेको है त। सो एउटा त यो भइहाल्यो। अर्को सेकेन्डमा के निकाल्नु भन्छ? एक्ससी निकाल्नु भनेको छ। सो एक्ससी भनेको के हुन्छ? 1 by omega C. XC कति हुन्छ? 1 by omega C. So 1 by omega हामीलाई थाहा छ, ओमेगा कति दिएको छ? 100 pi. So 100 pi into C, C कति छ? 25 microfarad, 25 into 10 to the power minus 6 हुन्छ है त। अब यसलाई क्यालकुलेटरमा क्यालकुलेट गरिदिइहाल्नु। So 1 by 100 into pi into 25 into 10 to the power minus 6। So यो भनेको कति हुने रहेछ त भन्दाखेरि 127.332 ओम हुने रहेछ है। अर्को के निकाल्न भनेको छ? एक्सएल। एक्सएल भनेको ओमेगा एल हो। So 2 pi F into L, L भनेको कति? 0.1। So 0.1। So 2 pi into 2 pi into F, यो गरिरहनु परेन, हामीलाई त ओमेगै थाहा छ नि त, हामीलाई त ओमेगै थाहा छ कति? 100 pi. So 100 pi into 0.1, 0.1 भनेको डिभाइड बाई 10 भनेको 10 पाई, 10 पाई भनेको 3.14 इन्टु 10 भनेको 31.4 ओम रहेछ एक्सएल भनेको है। अब जेड, जेड भनेको म यतापट्टि गर्छु। सो अघि मैले भनिसकेको छ है, जेड भनेको के हुन्छ? XC minus XL को whole square plus R square है। यसमा त XC पनि छ, XL पनि छ, आर पनि छ नि त, अनि कुनैलाई पनि जिरो पुट गर्न सकिँदैन क्या। तिनैको लागि, तिनवटाको लागि के गर्नु पऱ्यो? हिसाब गर्नु पऱ्यो। सो रुट अन्डर XC भनेको कति? XC भनेको यो 127.32 माइनस XL 31.4 को स्क्वायर प्लस are कति दिएको छ? 25। सो 25 को स्क्वायर। यसलाई हिसाब गर्ने भने कति हुन्छ त भन्दाखेरि कति आयो? 99.12 ओम आयो। सो जेड भनेको 99.12 ओम आयो। अब हामीले के निकाल्नु हुन्छ? करेन्ट निकाल्नु हुन्छ। सो करेन्ट भनेको के हो? E naught is equals to I naught into R. So I naught भनेको E naught by R. So E naught भनेको कति? E not भनेको कति यहाँ दिएको छ? 310, 310 by 99.12। यो भनेको कति हुने भयो? 310 divided by 99.12, लगभग 3.12, 3.12, 3.12 एम्पियर। यो करेन्ट हुनुभयो। यो त के भयो? पिक करेन्ट भयो। अब यसरी RMS current निकाल्नको लागि RMS पनि निकालिदिउँ यहाँबाट। IRMS भनेको I naught by root 2 भनेपछि यही 3.12 by root 2 गरिदिउँ। सो 3.12 divide by root 2, यो भनेको कति हुन्छ? 2.20 एम्पियर, 2.20 एम्पियर है त। एकदम सिम्पल क्वेसन छ है। अब यसपछि चाहिँ हामी रेजोनेन्समा क्वेसनहरू गर्छौँ है। ओके, सो नेक्स्ट क्वेसन हाम्रो लागि आइसकेको छ। यो चाहिँ एनइबीको पास्ट क्वेसन पनि हो है त। यो 2018 मा सोधेको क्वेसन हो जस्तो मलाई लाग्छ। ल, यो क्वेसनमा चाहिँ हामीले इम्पिडेन्स निकाल्नु छ र रेजोनेन्ट फ्रिक्वेन्सी निकाल्नु छ है त। सो इम्पिडेन्स निकाल्नको लागि हामीले के गर्ने हो? इम्पिडेन्स भनेको रुट अन्डर XC minus XL को whole square plus Z square. So अब यसमा के निकाल्नु पर्यो? XC र XL सुरुमा निकाल्नु पर्यो। XC भनेको 1 by omega C, 1 by 2 pi F into C, C भनेको C. So 1 by 2 pi into F दिएको छ, फ्रिक्वेन्सी कति दिएको छ? 50 इन्टु C भनेको कति दिएको छ? 0.5, 0.5 into 10 to the power minus 6 है त। म यसलाई डाइरेक्टली क्यालकुलेटरबाट गरिदिइ नै हाल्छु। So 1 by 2 pi into 50 into 0.5, 0.5 into 10 to the power minus 6। So यो कति हुन्छ त भन्दाखेरि 6366.19 भनेको 6366.2 ओम आयो है। है, XC यति आयो। अब XL भनेको के हो? Omega into L. So omega भनेको फेरि 2 pi F into L. So 2 pi into F भनेको 50 इन्टु L भनेको कति छ? 60। तर यहाँ के छ? MH। यो स्मल एम भनेको के हो? मिली, मिली भनेको 10 to the power minus 3 है त। So 2 into pi into 2 into pi into 50 into 60 into 10 to the power minus 3 है त। यो कति भयो भन्दा 18.85 ओम हुन गयो। सो अब यसबाट हामीले निकाल्न सकिन्छ impedance. So Z is equals to root under XC minus XL को होल स्क्वायर, XC minus XL को whole square plus R square है, plus R square. So root under अब XC कति छ त? 6366.2 को होइन होल स्क्वायर पो भन्यो त, माइनस 18.85 को square plus resistance 300। So 300 को स्क्वायर गरिदिने हो भने कति आयो? सो इम्पिडेन्स भनेको कति भयो? 6354.43 ओम भनेर इम्पिडेन्स यति आयो। अब हामीले के निकाल्ने हो? रेजोनेन्ट फ्रिक्वेन्सी निकाल्न भन्छ है। Resonant frequency. So resonant frequency. So अघि हामीले के भनेको छ, जब XC र XL बराबर हुन्छ, यहाँनिर जब XC र XL बराबर हुन्छ त्यतिखेर के हुन्छ? रेजोनेन्स अकर गर्छ। सो XC भनेको के हो? XC भनेको 1 बाई ओमेगा C हो। XL भनेको के हो? ओमेगा L हो। सो ओमेगा स्क्वायर भनेको के भयो? यहाँबाट 1 बाई LC भयो है। मैले यो ओमेगालाई यतापट्टि लगेको, L लाई तल झारेको। सो यो भनेको ओमेगा भनेको 1 बाई रुट अन्डर के भयो? LC भयो। सो ओमेगा भनेको के हो? 2 pi F is equals to 1 by root under LC। मैले डिराइभ गरेको छु F is equals to 1 by 2 pi root under LC है। यो डाइरेक्ट युज गर्दा पनि भयो, डाइरेक्ट युज गर्दा पनि भयो है त यो। So F is equals to 1 by 2 pi root under LC भने 1 by 2 pi root under L। L कति छ? 60 milli henry. So 60 into 10 to the power minus 3 into C भनेको कति? 0.5 microfarad. So 0.5 into 10 to the power minus 6 भने यो कति हुन्छ त भन्दाखेरि सो यो कति हुने रहेछ त भन्दाखेरि 81918.88 हर्ज भने यसमा चाहिँ के हुने रहेछ, यो यतिमा चाहिँ के हुने रहेछ, रेजोनेन्ट फ्रिक्वेन्सी यति हुने रहेछ। भनेको यति फ्रिक्वेन्सीमा चाहिँ के हुँदो रहेछ, यो रेजोनेन्स अकर गर्दो रहेछ यसमा। अब यसलाई हामीले अझै एउटा क्वेसन पनि थप्न सकिन्छ है त। करेन्ट एट रेजोनेन्स के गर्ने, करेन्ट एट रेजोनेन्स पनि निकाल्नु त। ल यो रेजोनेन्ट फ्रिक्वेन्सी कति आयो, 81918 into 10 10 hertz आयो है त। सो करेन्ट एट रेजोनेन्स, अब रेजोनेन्समा करेन्ट निकाल्नु पऱ्यो है त। सो रेजोनेन्समा करेन्ट कसरी निकालिने त भन्दाखेरि नि के भयो त भन्दाखेरि यो त टर्म त जिरो भइसक्यो, X is equals to XL हुने हो रेजोनेन्समा। So X is equals to XL भएपछि जिरो भइसक्यो भनेपछि Z is equals to root under R square भयो। So Z is equals to R भयो नि त होइन। अब के गर्ने, भी is equals to, अघि हामीले के कस्तो युज गरेको छ, V is equals to I into Z use गरेको छ नि त। अब यहाँ जेडको साइडमा के राख्नु पाइयो, आरलाई राख्नु पाइयो है। अब हामीलाई यहाँनिर के दिएको, यो आरएमएस दिएको कि पिक दिएको, यो हामीले दिएको आरएमएस दिएको, केही पनि भनेको छ भने के छैन भने के हो, आरएमएस हो। So IRMS is equals to 50 divided by कति छ, 300, 300 यो र यो गयो, 5 बाई 6 भने 1 बाई 6 एम्पियर हुने भयो यसको आरएमएस करेन्ट है त। सिम्पल क्वेसनहरू छ।